रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहले आफ्नो चुनावी वाचा पत्र सार्वजनिक गरेका छन्। यसपटक उनी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रतिस्पर्धामा छन्। बालेनले दमकमा ओलीको पहलमा बनेको भ्यू टावर सञ्चालनमा नआएको विषय उठाउँदै त्यसलाई उच्च नागरिक उपयोग हुने संरचनामा रूपान्तरण गर्ने प्रतिबद्धता जनाएका छन्। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारलाई निर्वाचन चिन्हको ठोस भौतिक स्वरूप बनाएर बोकेर प्रचार नगर्न निर्देशन दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापामा आज आयोजित चुनावी सभामा केहीले आफूलाई प्रधानमन्त्री घोषणा गरेको प्रति कटाक्ष व्यक्त गरेका छन्।
म सुन्छु प्रधानमन्त्रीका क्यान्डिडेट भन्ने कतिपय मान्छेले, तपाईहरूले बच्चा बच्चीलाई सोध्यो भने तिमी के हुने भन्यो भने उसले प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ।
नेपाली कंग्रेसले निर्वाचन प्रचार प्रसारका क्रममा पार्टी र अन्यको झण्डा जलाउने गतिविधि निन्दनीय भन्दै तत्काल बन्द गर्न आह्वान गरेको छ। र नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान सावित्रा भण्डारीले आफ्नो घुँडाको गम्भीर चोटको उपचारको लागि 80,000 अमेरिकी डलर आर्थिक सहयोगको अपील गरेकी छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी शुक्रबार चितवनमा आमसभा गर्ने भएको छ। गेस्ट हाउस चौर भरतपुरमा दिउँसो 1 बजे हुने सभामा रवि लामिछाने र बालेन्द्र शाहले सम्बोधन गर्नेछन्। रासोपाले यसअघि धनगढी र सुर्खेतमा सभा गरेको थियो। भैरवा र पोखरामा सभा स्थगित भएको थियो। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले आफ्नो चुनावी वाचा पत्र सार्वजनिक गरेका छन्। यसपटक उनी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रतिस्पर्धामा छन्। बालेनले दमकमा ओलीको पहलमा बनेको भ्यू टावर सञ्चालनमा नआएको विषय उठाउँदै त्यसलाई उच्च नागरिक उपयोग हुने संरचनामा रूपान्तरण गर्ने प्रतिबद्धता जनाएका छन्। उनले संविधान अनुसार दायित्व निर्वाह, कानून निर्माणमा सक्रियता र संसदमा भ्रष्टाचार विरुद्ध अग्रपंक्तिमा उभिने बताएका छन्। शिक्षातर्फ सिपमूलक शिक्षाको मोडल विस्तार, त्रिभुवन पुस्तकालयलाई डिजिटल अनुसन्धान केन्द्र बनाउने, बहुप्राविधिक शिक्षालय सञ्चालन, सामुदायिक विद्यालयमा स्मार्ट कक्षा र विद्यालय छाड्ने दर शून्य झार्ने लक्ष्य राखिएको छ। स्वास्थ्यतर्फ दमक अस्पताललाई 300 शय्यामा स्तरोन्नति गर्ने र ग्रामीण क्षेत्रमा सुविधा विस्तार गर्ने योजना छ। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारलाई निर्वाचन चिन्हको ठोस भौतिक स्वरूप बनाएर बोकेर प्रचार नगर्न निर्देशन दिएको छ। सूचना अधिकारी सुमन घिमिरेका अनुसार चिन्हलाई कागज, फ्लेक्स वा अन्य सामग्रीमा सांकेतिक रूपमा मात्र प्रयोग गर्न पाइनेछ, तर ठोस वस्तुका रूपमा बोक्न पाइँदैन। यस्तो कार्य निर्वाचन आचार संहिता विपरीत हुने र उल्लङ्घन गरेमा कारवाही गरिने निर्वाचन आयोगले जनाएको छ। प्रचारका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले चुनाव चिन्ह घण्टी बजाउँदै हिँडेपछि ध्वनि प्रदूषण सम्बन्धी उजुरी परेको थियो। उजुरीको अध्ययनपछि आयोगले समाजको शान्ति, सुव्यवस्था र सुरक्षालाई ध्यानमा राख्दै यो निर्णय गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापामा आज आयोजित चुनावी सभामा केहीले आफूलाई प्रधानमन्त्री घोषणा गरेको प्रति कटाक्ष व्यक्त गरेका छन्। बालेन्द्र शाहप्रति लक्षित गर्दै ओलीले बच्चा बच्चीले भनिदिए जस्तो केहीले आफूहरूलाई प्रधानमन्त्री घोषणा गरिदिएको भन्दै कटाक्ष गरेका हुन्। उनले प्रधानमन्त्री पदलाई ख्याल गर्ने जिम्मेवारीको रूपमा नलिन पनि सचेत गराएका छन्। ओलीले आफ्नो नेतृत्वमा देशको विकासका अभियान अघि बढाइएको र एमाले मात्र देशलाई समृद्ध बनाउन सक्ने पार्टी भएको दावी गर्दै आगामी निर्वाचनमा एमालेमा मतदान गर्न जनतासँग आग्रह गरेका छन्। नेपाली कंग्रेसकी उपसभापति पुष्पा भूषाल गौतमले ललितपुर 1 का उम्मेद्वार उदय शमशेर राणालाई भ्रष्टाचार रहित, इमान्दार र क्षमतावान नेता भन्दै कसैले प्रश्न उठाउन नसक्ने दावी गरेकी छन्। उनले राणाको विजय क्षेत्रको विकासको आधार हुने बताएकी छन्। भूषालले कंग्रेस नयाँ ऊर्जा र परिवेशमा आएको, पार्टी सभापति गगन कुमार थापाले नेतृत्व गर्ने र राष्ट्रको समृद्धि सुनिश्चित गर्ने घोषणापत्र तयार भएको जानकारी दिँदै महिलाहरू सहित सबैलाई कंग्रेसलाई ठूलो पार्टी बनाउन र चुनावी नतिजा आफ्नो पक्षमा ल्याउन आह्वान गरेकी छन्। नेपाली कंग्रेसले निर्वाचन प्रचार प्रसारका क्रममा पार्टी र अन्यको झण्डा जलाउने गतिविधि निन्दनीय भन्दै तत्काल बन्द गर्न आह्वान गरेको छ। प्रवक्ता देवराज चालिसेले यस्तो कार्यले सामाजिक सद्भाव र धार्मिक सहिष्णुतामा असर पुर्याउने बताएका हुन्। उनले जनतालाई आपसी सद्भाव कायम राख्न पनि आग्रह गरेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले आसन्न प्रतिनिधि सभा निर्वाचनको मौका पारेर जनतामा जाँदा आफ्नो पार्टी विरुद्ध फैलिएका भ्रम चिर्ने मौका मिलेको टिप्पणी गरेका छन्। दाङ 2 का उम्मेद्वार समेत रहेका महासचिव पोखरेलले आज मतदाता भेटघाटका क्रममा चुनावले भ्रम चिर्ने अवसर प्रदान गरेको बताएका हुन्। महासचिव पोखरेलले प्रचारका क्रममा स्थानीयसँग चुनावका बेला गरिएका बाचाहरू पूरा भएको दावी गर्दै तिनै विकासका काम हेरेर मत दिन मतदातासँग अपील गरेका छन्। पोखरेलले बस्ती बस्ती विभिन्न जातीय समुदाय, धार्मिक संस्था, किसानका घरमा पुगेर आफू र आफ्नो पार्टीलाई मतदान गर्न आग्रह गरिरहेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्चले सकल फाइल झिकाउन आदेश दिएको छ। आज न्यायाधीश नहकुल सुवेदी र मेघराज पोखरेलको इजलासले निर्वाचन आयोगले कारबाहीको लागि प्रहरी पठाएको निर्णयसहितको फाइल महाधिवक्ताको कार्यालय मार्फत उपलब्ध गराउन आदेश दिएको हो। निर्वाचन आयोगको पत्र अनुसार प्रसाईलाई फागुन 4 गते पक्राउ गरिएको थियो। हाल उनी जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। सुनवाईको लागि मंगलबार पेशी तोक्न पनि आदेश दिएको छ।
राप्रपाका पूर्व अध्यक्ष कमल थापाले प्रतिनिधि सभा निर्वाचनमा जनता परिवर्तनको पक्षमा रहेको दावी गर्दै राप्रपा नै त्यो परिवर्तनकारी शक्ति भएको दावी गरेका छन्। काठमाडौँ 5मा उम्मेद्वार रहेका थापाले जेनजी आन्दोलनका मूल मान्यतामा आधारित भ्रष्टाचार र कुशासन अन्त्य, राजसंस्था पुनर्स्थापना, धर्म समानता, औद्योगिकरण, कृषि र पर्यटनको विकासतर्फ आर्थिक समृद्धि हासिल गर्ने आफ्नो एजेन्डा भएको जानकारी दिएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष अशोक कुमार राईले मुलुकमा राजनीतिक स्थायित्व, सुशासन र आर्थिक सुधारको लागि साझा राष्ट्रिय कार्यदिशा आवश्यक रहेको बताएका छन्। धरानमा आयोजित पत्रकार सम्मेलनमा उनले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन स्थगित हुने हल्ला गलत भएको भन्दै त्यस्तो कदम जनताको हितमा नहुने बताएका हुन्। राईले नयाँ संसदले जनताको ताजा म्यान्डेट सहित नेतृत्व गर्ने र संसदभित्र तथा बाहिर सबै राजनीतिक दलबीच संवाद र सहकार्य अपरिहार्य भएको पनि बताएका छन्। निर्वाचन आयोगले शैक्षिक संस्थामा कार्यरत प्राध्यापक, शिक्षक र कर्मचारीहरूले निर्वाचन प्रचार प्रसारमा सहभागी भए कारबाही हुने जनाएको छ। आयोगमा केही कर्मचारी राजनीतिक दल र उम्मेद्वारको पक्षमा प्रचारमा संलग्न भएको उजुरी आएपछि विज्ञप्ति जारी गर्दै आचार संहिताको दफा 48 अनुसार कारबाही गरिने आयोगले चेतावनी दिएको हो। प्रधान सेनापति महारथी अशोक राज सिग्देलले आज बुटोल स्थित मध्य पश्चिम पृतना र पोखरा स्थित पश्चिम पृतना तथा अन्तर्गतका सुरक्षा बेसहरूको निरीक्षण भ्रमण गरेका छन्। निरीक्षण भ्रमणको दौरान प्रधान सेनापतिले पृतनाहरूको जिम्मेवारी क्षेत्रमा आसन्न प्रतिनिधि सभा निर्वाचनको सुरक्षा एवं समग्र वस्तुस्थितिको सम्बन्धमा जानकारी लिनुका साथै निर्वाचनलाई सुरक्षित तवरबाट सम्पादन गर्ने क्रममा प्राप्त जिम्मेवारीहरू उत्कृष्ट ढंगले सम्पादन गर्न पनि निर्देशन दिएका छन्। पर्सा वीरगञ्ज महानगरपालिकामा आज 4:30 बजेबाट कर्फ्यू हटाएर निषेधाज्ञा जारी गरिएको छ। प्रमुख जिल्ला अधिकारी भोला दाहालका अनुसार साँझ 6 बजेदेखि भोलि बिहान 8 बजेसम्म निषेधाज्ञा जारी गरिएको हो। पूर्व बाइपास रोड, रानीघाट पुल, पावर हाउस चोक र घण्टाघर चोकभित्र भेला, सभा र प्रदर्शन गर्न रोक लगाइएको छ। आइतबार सवारी पार्किङ विवादका कारण झडप भएपछि तनाव बढेपछि कर्फ्यू जारी गरिएको थियो। आज सद्भाव संयन्त्र बैठकले दोषीलाई कारबाही गर्ने, पीडितबाट जाहेरी लिने, धार्मिक अगुवाहरूले सहजीकरण गर्ने र सामाजिक सञ्जालमा हेट स्पिच फैलाउनेलाई साइबर कानून अनुसार कारबाही गर्ने निर्णय गरेको छ। धार्मिक र सामाजिक सद्भाव कायम राख्न विज्ञप्ति जारी गर्ने पनि निर्णय गरिएको छ। कञ्चनपुरको कृषि ज्ञान केन्द्रले व्यावसायिक किसानलाई 50% अनुदान सहित उत्पादन सामग्री, सिंचाई क्षमता अभिवृद्धि र बजारीकरणमा सहयोग गर्दै आएको छ। एक स्थानीय तह एक कृषि उत्पादन कार्यक्रम अन्तर्गत कृष्णपुर नगरपालिकामा 40 लाख रुपियाँको बजेटबाट 40 समूह र सहकारीका तरकारी खेती किसानलाई आवश्यक यन्त्र उपकरण र सामग्री वितरण गरिएको छ। कृषकहरूले अनुदान र प्राविधिक सहयोगले उत्पादन वृद्धि, श्रम घटाउने, खेती व्यवस्थित र व्यावसायिक बनाउने अनुभव गरेको बताएका छन्। र नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान सावित्रा भण्डारीले आफ्नो घुँडाको गम्भीर चोटको उपचारको लागि 80,000 अमेरिकी डलर आर्थिक सहयोगको अपील गरेकी छन्। साम्बाले एन्फा र सरकारबाट अपेक्षित सहयोग नपाएको र एन्फा अध्यक्षले नगद 5 लाखसम्म मात्र सहयोग गर्ने जानकारी दिएको बताएकी छन्। उनले कतारको अस्पतालमा जटिल शल्यक्रिया गराउने इच्छा राख्दै उपचारको लागि आम समर्थकहरूसँग पनि सहयोगको याचना गरेकी छन्।
नेकपा एमाले बाहेक अरू कसैले आत्मविश्वासका साथ हामीले देशका लागि काम गरेका छौँ भनेर अरू कसैले भन्न सक्छ? सिङ्गो तराई मधेसको तल्लो बेल्ट एकदम पछाडि परेको थियो, त्यसलाई हुलाकी राजमार्ग र त्योसँग अरू राजमार्गहरू जोडिएर आधुनिक बनाइएको छ। त्यहाँ खानेपानीको व्यवस्था, बिजुलीको व्यवस्था सबै चिज पुर्याइएको छ। कुनै कुनै ठाउँमा भने जस्तो नभएको होला, कुनै कुनै ठाउँमा मूल बाटोसँग जोड्ने सहायक बाटो ग्राभेल मात्रै भएको होला, पक्की नभएको होला। एकैचोटि भइसक्दैन, गर्न पर्दछ। कतिपयले मलाई सोध्ने गर्छ, तपाईँले धेरै काम गर्नुभएको छ, यति धेरै विकास गर्नुभएको छ, अब फेरि तपाईँ किन उम्मेदवार हुनु पर्यो भनेर। काम धेरै भएको छ तर अझै गर्न बाँकी छ, ती कामहरू अगाडि बढाउनेछ, अधुरा कामहरू पुरा गर्नुपर्नेछ। त्यसकारण यदि यही दमकले हेरोस्, रतुवामा एउटा पुल थियो, माओमा एउटा पुल थियो, राजमार्गमा आउनु पर्थ्यो कालो पत्र हेर्नलाई। अहिले घर अगाडि कालो पत्र छ, घर अगाडि कालो पत्र छ, बिजुलीका खम्बाहरू छन्, ट्रान्सफर्मर छ, घर घरमा बिजुली छ। अनि कालो पत्रको छेउमा उभिएर अहिलेसम्म के भयो भनेर कालो पत्रको छेउमा उभिएर जसको आँगनमा कालो पत्र पुगेको छ उसले भनेको सुनिन्छ अहिलेसम्म के भयो भनेर। जसको घर झिलिमिली भएको छ। म यस ठाउँमा आउँदा बिजुली थिएन दमकमा, पेट्रोम्याक्स बालेर कार्यक्रम गरिएको थियो, टुकी बाल्नु पर्थ्यो, लालटिन बाल्नु पर्थ्यो। आज घर झलमल्ल झलमल्ल छ। बिजुली कथम कदाचित गइसक्यो भने, एकछिन बिजुली गयो भने पनि मान्छेले ट्रान्सफर्मर चलाउन जाने छ। हिजो चापाकल दाबेर आर्सेनिक भएको, आइरन भएको रातो पानी खानु पर्थ्यो। आज पानी ट्याङ्कीहरू छ्यास छन्। एउटा घरमा टोयलेटमा मात्रै नुहाउने धारा, हात धुने धारा, टोयलेटको धारा, चिसो पानीको धारा, तातो पानी आउने धारा, कतिवटा धारा टोयलेटमा मात्रै छ। के भयो भनेर फेरि पनि भन्दैछ मान्छे, अहिलेसम्म के भयो भनेर। घर छेउको फुसको स्कुल दरबार जस्तो बिल्डिङ बनाएको छ, तैपनि भन्दैछ। यसको अर्थ सबै काम सकियो होइन, केही काम गर्न बाँकी छ, ती काम गरिनेछ। हामीले दशरथ रङ्गशाला, पुरानो रङ्गशाला भन्छौँ, दशरथ रङ्गशाला भुइँचालोले भत्किएर ध्वस्त भएको थियो, हामीले बनाएको। पोखरा रङ्गशाला, पोखरामा रङ्गशालै थिएन, हामीले बनाएका हौँ। सुर्खेतमा रङ्गशाला थिएन, हामीले बनाएका हौँ। जनकपुरमा रङ्गशाला हामी बनाउँदैछौँ। क्रिकेट रङ्गशाला यो त व्यापक चर्चितै छ, 300 दिनमा रङ्गशाला हुन सक्छ भनेर। 300 भन्दा थोरै दिनमा भयो, तर विभिन्न उल्झनले गर्दा काम थाल्न नै 5-6 महिना ढिलो गरिदिए, तर 300 दिनभन्दा छिटो रङ्गशाला तयार भयो। तसर्थ हामी विकास गर्ने शिक्षा क्षेत्रमा आज कहाँबाट कहाँ पुगेको छ। 42 वर्ष सरदर आयु थियो, आज 72 वर्ष सरदर आयु पुगेको छ मानिसको। साक्षरता प्रतिशत 52 थिएन, आज 97% पुग्न लागेको छ। यो प्रगति। दमकमा कति हस्पिटल थिए, अहिले आम्दा भयो, अर्को भयो, ठुला ठुला हस्पिटल बनेका छन्। आम्दा जापानले बनाइदिएको भन्नु होला, हामीले पनि त्यहाँ बिल्डिङ बनाइदिएका छौँ, अहिले पनि बन्दैछ। क्याम्पस, बहुमुखी क्याम्पसमा कति विशाल भवन बन्दैछ। अब मैले काम गर्न थाल्छु, काम व्यापक भएको देखेपछि विरोधीहरू थर्कमान हुन्छन्, भूमिगत गिरोह पनि थर्कमान हुन्छ। त्यो काम रोक्नका लागि मलाई सरकारबाट हटाइन्छ, काम रोकिन्छ, काम बन्द हुन्छ, फेरि म आउनुपर्छ अनि फेरि म सरकारको नेतृत्वमा फर्किन्छु, फेरि काम अगाडि बढ्छ। मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश। म सरकारमा आउने बित्तिकै फेरि देश कुद्छ, मैले सरकार छोडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ। यही हुने गरेको छ। त्यसकारण म सुन्छु प्रधानमन्त्रीका क्यान्डिडेट भन्ने कतिपय मान्छेले तपाईहरूले बच्चा बच्चीलाई सोध्यो भने के हुने भन्यो भने, तिमी के हुने भन्यो भने उसले प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चा भइहाल्ने त होइन नि त। उसले आफूलाई घोषणा गरिदिन्छ। यस्तै मान्छेहरूलाई लाग्यो ख्याल ख्याल जस्तो, ख्याल ख्याल जस्तो लाग्यो मान्छेहरूलाई भन्लान्। तर हामी एउटा भिजनका साथ, एउटा गन्तव्यका साथ समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्ने उद्देश्यका साथ हामी काम गरिरहेका छौँ। यस ठाउँमा मैले रङ्गशाला बनाउँछु भने जमिन पनि लिएँ, केही पोलिटिकल पार्टीहरूले अनावश्यक विवाद निकाले। अब म भन्न चाहन्छु, कसैले कुनै विवाद निकाले पनि लखनपुरको यस मैदानमा शस्त्र प्रहरीको बाट हामीले जमिन लिएर रङ्गशालाका लागि छुट्याएको मैदानमा रङ्गशाला निर्माण गरिनेछ। रङ्गशालाको नामको विवाद ठुलो होइन, विवाद काम गर्न नदिने उद्देश्यका साथ विवाद चलाइयो। आदिवासी जनजाति रङ्गशालाका नाममा बनाउन नसकिने भन्ने कुरा होइन, तर बनाउनै दिन्न भनेर झमेला खडा गरेपछि, विभिन्न मञ्चमा त्यसो बोलेपछि त्यो काम रोकिया हो। मलाई बनाउनबाट रोक्नेहरूले अरूले बनाएको भए हुन्थ्यो नि त। 5 वर्ष मैले यो 10 वर्षमा 5 वर्ष मैले नेतृत्व गरेँ, देश बनेको छ। 5 वर्ष अरूले नेतृत्व गरे, संविधान बनेपछि पनि अरूले 5 वर्ष नेतृत्व गरे। त्यो 5 वर्षमा यो एउटा रङ्गशाला बनाए भए हुन्थ्यो नि त। बनाउन सक्दैनन्, कसैले बनाउँदैन, त्यो केपी ओलीले मात्रै हो, नेकपा एमाले मात्रै हो। त्यसकारण यो रङ्गशाला बनाइनेछ भन्ने कुरा म यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई स्पष्ट पार्न चाहन्छु। यहाँ कतिपय भूमिका समस्या छन्। हामीले 51 सालमा भूमि आयोग, सुकुम्बासी आयोग गठन गरेर धनी पूर्जा 68,000 धनी पूर्जा वितरण गर्यौँ। सबै तयारी गरेर धमाधम धनी पूर्जा वितरण हुन थालेपछि एमालेको सरकार ढालियो, सबैलाई थाहा होला। त्यसपछि फेरि हामीले सरकारमा जाने बित्तिकै आयोग बनायौँ, फेरि ढालियो, फेरि आयोग बनायौँ, सरकारमा पुगेर फेरि ढालियो। पोहोर साल सरकारमा पुगेपछि आयोग बनायौँ, काम थाल्यौँ, म सरकारबाट हटेँ, प्रधानमन्त्रीबाट अस्ति म हटेँ, त्यसपछि आयोग भङ्ग गरियो। हामीले फेरि सर्वोच्च अदालत गएर आयोग फिर्ता ल्याएका छौँ। अब आयोगले काम अगाडि बढाउँदैछ। त्यसकारण भूमि समस्याको समाधान, सुकुम्बासी समस्याको समाधान हामी गरी छोड्छौँ भन्ने कुरा म फेरि दोहोऱ्याउन चाहन्छु। यो काम हुन नदिने शक्तिहरू लागेका छन्, तर तिनीहरू सफल हुने छैनन्, हामी बनाएर छोड्नेछौँ। यहाँको विकासको जिम्मा तपाईँहरूलाई थाहा छ, यो ठाउँमा असाधारण विकास गरिएको छ, फेरि पनि गरिनेछ। यहाँको विकासको जिम्मा मेरो, तपाईँहरू ढुक्क हुनुहोस्। यस जिल्लाको विकासको जिम्मा मेरो, तपाईँहरू ढुक्क हुनुहोस्। यस प्रदेशको विकासको जिम्मा मेरो, तपाईँहरू ढुक्क हुनुहोस्। र यस देशको, सिँगै देशको विकासको जिम्मा मेरो, तपाईँहरू ढुक्क हुनुहोस्। आज देश कुनै पनि ठाउँमा एक ढङ्गले भन्ने हो भने दुर्गम छैन। सबै सदरमुकाममा मोटरको बाटो जोडिएको छ, सडक सञ्जालसँग सिँगै देश जोडिएको छ। हुम्ला जिल्लाको सदरमुकाम जोडिन बाँकी थियो। अस्ति पुल बनाइकन म सरकारमा आएपछि पुल बनाइकन त्यसको उद्घाटन गरेर अहिले हुम्लाको सदरमुकाम सिमीकोट पनि जोडिएको छ सडक सञ्जालमा। कुनै पनि जिल्ला अथवा जिल्लाको सदरमुकाम, जिल्लाका केन्द्रहरू अथवा प्रमुख ठाउँहरू सडक सञ्जालमा नजोडिएको छैन। यस प्रदेशको ताप्लेजुङबाट ओलाङसुङ गोला हुँदै जोड्ने, सीमासम्म जोड्ने बाटो त्यो पनि खोलिएको छ र पक्की हुँदै गइराखेको छ। त्यो तपाईँहरूलाई थाहा छ। हामीले नै ट्र्याक खोलेका हौँ। ओलाङसुङ गोलासम्म गाडी पुर्याउन मै गएको थिएँ, गाडी चढेर ओलाङसुङ गोला प्रवेश गरेको थिएँ म। तपाईँहरूले पनि टिभीहरूमा हेर्नुभयो होला। हाम्रो काम देशको विकास गर्ने हो, यस ठाउँमा मात्रै होइन, हरेक पहाडी जिल्ला समेतमा बाटाहरू, रिभर करिडरहरू, अरू बाटाहरू बनाइया छ। कृषिको आधुनिकीकरण गरिया छ। फलाम खानी 85 भित्र, 2085 सालभित्र हामी धौबादी फलाम खानी सयौं वर्षलाई नेपालमा आइरन स्टिलका कामहरू पुग्छन् त्यति भए त्यो सुरु गरेका छौँ। त्यसै गरेर हामीले मिथेन ग्यास 1 अरब 12 करोड भनेको थियो, अहिले 1 अरब 12 करोड के 80 अरब, 1 खरब 12 अरब कि 80 अरब भन्ने अलिक विवाद छ भने सुन्छु, तर 1 अरब 12 खरब नै हो। 1 अरब 12 खरब घनमिटर मिथेन ग्यास जो नेपालका चुला चुलामा पुर्याउन पनि पुग्छ, उद्योग उद्योगमा पुर्याउन पनि पुग्छ र ठुलो इन्धनको काम गर्छ। हामीले इन्धन आयात गर्नु पर्दैन। त्यसो भएर ठुलो आम्दानीको, विकासको, राष्ट्रिय अर्थतन्त्रको फड्को मारिनेछ यसबाट, यस्ता खानीहरूबाट। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी जहाँ पुग्दा पनि विकासको बारेमा सोध्छौँ। म दैलेख पुगेको थिएँ, त्यहाँ जमिनबाट ग्यास निस्किने र त्यसमा सलाई कोरेर लाउँदा पिलपिल आगो बल्ने रहेछ। त्यो देखेपछि मैले यहाँभित्र ग्यास हुनुपर्दछ, यसको उत्खनन गरिनुपर्छ, परीक्षण गरिनुपर्छ भनेर परीक्षण गर्दा अहिले 1 खरब 12 अरब घन मिटर ग्यास प्राप्त भयो, त्यहाँ पत्ता लागेको छ। त्यसको परीक्षण भइसकेको छ, अब व्यावसायिक उत्पादन गर्न बाँकी छ। हामी यस्ता खालका कामहरू, रचनात्मक कामहरू, विकासका कामहरू गर्दै अगाडि बढाउँछौँ। त्यसर्थ म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, देशको मुहार फेर्नका लागि देशमा पहिलो कुरा त शान्ति सुव्यवस्था चाहिन्छ। तपाईँ हामी निर्भय वातावरणमा ढुक्क भएर बस्न, बाँच्न, गतिविधि गर्न, कारोबार गर्न पाउने वातावरण चाहिन्छ। त्यो हामी स्थापना गर्छौँ। आतङ्क मचाउनेहरूले शान्ति स्थापना गर्न सक्दैन। आगो लाउनु, भत्काउनु, लुटपाट गर्नु र विकास गर्नु फरक कुरा हो। हामीले युवाहरूका लागि स्टार्टअपका कुरा, महिलाहरूका लागि त्यस्तै विभिन्न खालका स्टार्टअपका कुरा, उद्यमी व्यवसायीहरूलाई शान्ति सुरक्षा र अरू कसरी उद्योग अगाडि बढाउने त्यस सम्बन्धमा काम गरेका छौँ। निर्यात बढाउने कुरा हामीले गरेका छौँ। त्यसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु, कोही पनि भ्रममा नपरौँ। नेकपा एमाले देश बनाउने पार्टी हो, यसले बनाउँछ। हाम्रो घोषणापत्रको सिरानमा हामीले लेखेका छौँ, समृद्ध नेपाल सुखी नेपाली, यो राष्ट्रिय आकांक्षा र हाम्रो सङ्कल्प। र तल लेखेका छौँ ठुला अक्षरमा, एमाले बनाउँछ। एमाले बिगार्दैन, भत्काउँदैन, जलाउँदैन, तोडफोड गर्दैन, लुटपाट गर्दैन, उपद्रव गर्दैन, एमाले बनाउँछ। एमाले बनेका भत्काउने होइन, एमाले देश बनाउँछ। समृद्धि एमाले बनाउँछ। जनताको कमजोर भएको मनोबल सुदृढ बनाउँछ। आत्तिएको स्थितिलाई भरपर्दो स्थितिमा बदल्छ। यो काम नेकपा एमाले गर्छ। देशभरि, देशव्यापी रूपमा नेकपा एमालेलाई विजयी बनाउनु नेपाल राष्ट्रका लागि, नेपाली जनताका लागि, शान्ति सुव्यवस्था र विकासका लागि नेकपा एमाले विजयी हुन आवश्यक छ। हामी सबैलाई थाहा छ, नेकपा एमालेको सूर्य चिन्ह कसैले बिर्सिनै नसक्ने, कसैले बिर्सिनै नसक्ने त्यस्तो सूर्य चिन्ह नेकपा एमालेको चुनाव चिन्ह छ। यसलाई लिएर अगाडि बढौँ, यसलाई सफल बनाऔँ, यही सबैमा आग्रह गर्दै अब साथीहरू सांस्कृतिक कार्यक्रम, गीतहरू सुन्नुहोस्, नृत्यहरू हेर्नुहोस्, आफै पनि गाउनुहोस्, आफै पनि नाच्नुहोस्। अब नृत्यमय वातावरण अगाडि बढ्छ। म यहाँहरूलाई त्यसमा सहभागी हुन, रमाइलो गर्न पनि आग्रह गर्दछु। धन्यवाद।